हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog। अनि आज चाहिँ हामी बिहानै उठेर चिया खाएर यहाँ दाल पिस्न जाँदैछौँ जाँतोमा। म र मामु पनि हुनुहुन्छ अगाडि। अनि हाम्रो घरको जाँतो चाहिँ छैन, पहिल्यै खोलेर राखेको छ। अनि यहाँ अलिक माथि मेलभोटे भन्ने घर छ अलिक माथितिर, अनि त्यहाँ जाँदैछौँ हामी चाहिँ। मौसम चाहिँ यहाँको यस्तो दामी भएको छ आज होइन, बिहानभरि सुत्नु जस्तो, तर अब सुतेर हुँदैन नि त। अनि जाँदैछौँ है त दाल लिएर। हामी चाहिँ माथि गएको थियौँ, तर माथिको जाँतो चाहिँ बिग्रेको रहेछ। अनि फेरि हामी हाम्रो घरदेखि तल्लो घरमा आएको छौँ। अनि यहाँ चाहिँ पिस्दै हुनुहुन्छ होइन मामुले चाहिँ।
जाँतोमा पिसेको कालो दाल मिठो हुन्छ भनेर पिसौँ भनेको गाइजहरू, खै के हो के हो, साह्रो पऱ्यो है जाँतो पिस्न।
अल्छी भएको भन्नु नि, बानी हराएको भन्नु नि, धेर सुख पार।
त्यस्तै होला जस्तो छ है साथीहरू।
म पनि चलाउँदैछु है गाइज जाँतो। सो गाइज, म चाहिँ अहिले माथि आएको थिएँ खसीलाई खोले दिनलाई। यहाँ खसीले खाँदैछ खोले मजाले। अनि दिउँसो अघि बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो हुस्से लागेर, तर अहिले चाहिँ फेरि घाम लाग्छ जस्तो छ होइन। अनि आज फेरि अर्को एउटा खसी लिन जाने भन्दै हुन्थ्यो बाबाले। अनि दुईवटा छ अहिले चाहिँ हाम्रोमा, दुईवटा खसी मात्रै छ, अरू केही पनि छैन। अनि एउटा थप्ने भनेर लिन जान आँटेको छौँ। सो तर खाना खाएर मात्रै जान्छौँ। अनि यस्तै छ मौसम। अनि उता होइन नस्पाती कस्तो मजाले फलेको रहेछ यहाँनिर होइन। अब यसलाई चाहिँ भोलि हामीले टिप्नुपर्ने हुन्छ। आँप पनि फलेको छ जस्तो लागेको छ, काँचो आँप होइन, त्यो पनि भोलि हेरेर टिप्नुपर्छ। सो पहिला म नुहाउँछु अब गएर, त्यस पछाडि खाना खाएर एन्ड then हामी जान्छौँ है त, हेर्दैछौँ। म चाहिँ नुहाउन लागेको। अनि म चाहिँ कस्तो भन्दाखेरि म चाहिँ यहाँ भित्र भन्दा नि बाहिरै नुहाउँछु क्या, धारामा। यहीँ सही लाग्छ क्या मलाई, धारामा दामी पानी आउँछ होइन। जाडो हुँदैछ, बिहान अल्छी लागेर नुहाइनँ, तर नुहाउनै पर्ने भयो मैले चाहिँ। अनि नुहाउनको लागि मलाई चाहियो स्याम्पू, साबुन र म चाहिँ यस्तो जालो चलाउँछु क्या यहाँ चाहिँ। यो चाहिँ घिरौला पाकेर त्यत्तिकै छोडिदिनुपर्छ। घिरौला के पो हो, घिरौलै होला, पाकेर त्यत्तिकै छोडिदिनुपर्छ। अनि यस्तै जालो हुन्छ। साल दिदी, साल दिदी, यो जालो के को हुन्छ भन्नु त? घिरौलाको होइन? घिरौला पाकेर छोडिदिनुपर्छ होइन। अनि त्यो पाकेर पुरै पहेँलो हुन्छ, अनि छोडिदिनुपर्छ क्या त्यसलाई त्यत्तिकै। अनि त्यस पछाडि त्यस्तो जालो निक्लिन्छ त्यसबाट। अनि म चाहिँ यस्तै नुहाउँछु है त यहाँनिर। सो अब चाहिँ हामी यहाँ मामुलाई दोकानमा छोडेर बाबा र म चाहिँ तिमतिमतिर जान आँटेको होइन। ए पिसाब त नहोला, ठिकै छ, त्यस्तै छ। अनि हाम्रो दोकानमा चाहिँ सामान यस्तै छ होइन। चामल अस्ति ल्याएको सकिसकेको छ भित्र चाहिँ यतापट्टि होइन। बत्ती पनि छैन फेरि आज, छैन बत्ती। यता चामल ल्याएर राखेको थियो, तर हाहाकार भएर ल्याइसक्दा सक्यो चामल चाहिँ। अनि आज चाहिँ हामी माथि तिमतिमतिर जान आँटेको घुम्न। यहाँ चाहिँ पहिरो लडेको रहेछ। अनि बाटो एकदम हिलो भएकोले गर्दा बाबा अलिक डराउनु भयो क्या, छेउमा अलिक चिप्लो छ भनेर। अनि मैले यहाँनिर चाहिँ कटाएको। अनि पहिरो चाहिँ एकदम डेन्जर छ यहाँनिर, यो तलसम्म छ, अहिले भरे म देखाउँछु।
यहाँ तल बाइक राखेर अब हिँड्दै जाँदैछौँ यहाँदेखि अलि माथि चाहिँ। बाबा अगाडि हिँड्दै हुनुहुन्छ, म यता पछाडि। अनि भरे आउँदा चाहिँ खसी पनि हुन्छ जस्तो लाग्यो क्या, भेट्यो भने ल्याउने भन्दै हुन्थ्यो। अनि त्यही भएर बाइकमा अप्ठ्यारो हुन्छ होला, बाटो हिलो छ भनेर यहाँदेखि चाहिँ हामी हिँड्दैछौँ। हेर्दै जाउँ है त अब के हुन्छ। बाटो चाहिँ यस्तै छ, उकालो ओह्रालो। अलैँची पनि मजाले फलेको रहेछ त आउँदै त्यसरी खोल्छु भरे। हजुर
हाम्रै दोकानमा आउने अलैँची हो यो।
हो, यहाँको सबै अलैँची चाहिँ हाम्रै दोकानमा आउने रहेछ। अनि म त तल जान्छु बिक्री हुनलाई। सो मजाले फल्याएको रहेछ यसपालि चाहिँ
त्यसो हुन्छ होइन।
सबै अलैँची। म त्यसो यता आउँदै खोल्छ आउँदै पुग्यो है। हामी चाहिँ यहाँनिर अब माथि एकजना दाजुकोमा।
ल है, प्रकाशज्यूले अघि खाइसक्नु भएको, खाना खाएको कि अब?
यहाँको भ्यू चाहिँ यस्तो छ। अब हामी एकछिन यहाँ बसेर चिया खाएर अनि त्यस पछाडि निक्लिन्छौँ है त। यहाँदेखि अलिक माथितिर जान्छौँ।
हिँड्दैछु।
केबाट?
कृषि रोड, खरे गाउँको कृषि रोड हो यो।
यहाँ तल्लो घरमा चिया खाएर चाहिँ हामी यहाँ
यो घर यो यस्तो घर पनि मैले लिएको जस्तो भयो।
माथिल्लो घर जाँदैछौँ। टिन। अनि मौसम चाहिँ यस्तो छ, घाम लागेको छैन, हुस्से लागिरहेको छ होइन। जाँदैछौँ अब माथिल्लो घरमा, के हुन्छ है त। त्यहाँ चिया खाइयो बस्यो, अब भरे जाँदा खाजा खान निक्लिनु है भन्ने हुन्थ्यो। अनि अब यहाँ माथिल्लो घर जाँदैछौँ। खेतहरू सबै रोपेर हरियै भएको रहेछ, मकै फुल हेर्नु नि कस्तो मजाले फुलेको रहेछ,
यसलाई के को भन्छ?
रातै
बाँधेको छ।
दामी पारामा सबै बरन्डाभरि।
हेरौँ फुल यहाँ।
कुन फुल हरे चाहिँ? यहाँ चाहिँ हामी माथि आएको थियौँ अनि यहाँ तुम्बा हुनुहुँदो रहेछ। कति वर्ष पुग्नुभयो तुम्बा तपाईँ?
कुनमा हुन्छ?
कति वर्ष पुग्नुभयो?
म
अलिक साह्रो
89 नानी।
89। अझै मजाले हिँड्दै हुनुहुन्छ।
वरिपरि हिँड्छु नानी।
त्यही त, मजाले।
खरे मानि हो, खरे दुर्गाको मम्मी माइली बाउजी।
यहाँ चाहिँ अनि मजाले फुलहरू रोप्नु भएको रहेछ घरमा पनि।
हुन्छ त उतापट्टि
चियाहरू खायौँ हामीले। उतापट्टि पनि मजाले फुल थियो, यतापट्टि पनि फुलहरू रहेछ।
तुम्बा
अनि यहाँ कुखुराहरू पाल्नु भएको रहेछ तुम्बाको।
आमालाई हेर्नु उहिलेको गहनाहरू।
अनि यहाँ उहिलेको गहनाहरू लगाएर तुम्बा अझै पनि
पुरानी नानी, ढुङ्ग्री बुलाकी। मर्नु मन परेको छैन, बाँचौँला नै भन्ने इच्छा छ।
मजाले फुलहरू रोप्नु भएको रहेछ। हेर्नु यहाँ फुल चाहिँ कस्तो मजाले फुल्छ कि यतातिर पाहाडतिरको घरहरूमा होइन, मजाले सबैतिर रोप्नु भएको हुन्छ क्या फुलहरू घर वरिपरि। उता अगाडि त्यस्तै राम्रो थियो, यतापट्टि त्यस्तै राम्रो छ होइन। अनि तुम्बाले यहाँ भिडियो खिचौँ भनेको, हौ म गहनाहरू लगाउँछु भनेर लगाएर त्यहाँ बसिराख्नु भएको छ। तुम्बाको पनि खिच्यो। मौसम चाहिँ यस्तै छ, पानी छिट्याउँदैछ। अब यहीँबाट हामीले खसी पनि एउटा लाने भनेको छौँ। अनि कुखुराहरू पाल्नु भएको रहेछ, यहाँ कुकुर रहेछ। पानी पर्नु थाल्यो। हामीले चाहिँ यो अगाडिको यसलाई लाने कुरो भयो, यसलाई लाने कुरो भयो। पानी आउनु थाल्यो, अब एकछिन बसेर मात्रै जान्छौँ होला। यहाँ माथि चाहिँ गोठ छ अरे, 22वटा पाल्नु भएको छ अरे क्या। यहाँ चाहिँ बाख्रा पनि कुखुराहरू पनि छ, खत्रै पाल्नु भएको रहेछ। अनि त्यो लाने कुरो भयो यहाँ, तर पानी आयो क्या, अब एकछिन बसेर मात्रै गइन्छ होला हौ, सक्नुपर्ने हो। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ, माथिबाट फेरि फर्क्यौँ, चिया खायौँ, कोला खायौँ। अनि यहाँ बाख्रा लिएर पानी पनि छिट्याउँदैछ। अनि यहाँ यो खसी लिएर चाहिँ हामी जाँदैछौँ। बाबा पछाडि हुनुहुन्छ, म यहाँ खसी डोर्याउँदैछु। पानी परेर मौसम चाहिँ यस्तो भएको छ होइन, हुस्सु लागेर सबैतिर। अर्को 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 यो।
छिटो छिटो। सो अहिले चाहिँ हामी अघि आएको ठाउँमा थियौँ, अघि सुरुमा आएको ठाउँमा खाजा खान आउनु भन्नुभएको थियो। अनि यहाँ चाहिँ मकै पोल्दै हुनुहुन्छ, तातो तातो मकै खान्छौँ अब हामी। बिरालो पनि यहाँ आगो तापेर बसिरहेको रहेछ मस्त। चिसो मौसम छ, अब मकै खाने, एकछिन बस्ने अनि जाने है त।
मकै खुलाइरहनु उता जानु चाहिँ सिधा छ स्कुलमा, तर यता हुँदा चाहिँ।
पानी पऱ्यो है, पानी पऱ्यो, जाँदा जाँदै पानी पऱ्यो। अनि यहाँ खसीलाई चाहिँ बाँधेको छौँ। अनि हामी यहाँ घरमा बसिरहेको छौँ। अब जाने भयो, पानी निकै ठुलो आयो, भिज्यो ड्याप्पै। चाहिँ पानीले डिस्टर्ब गरेर यहाँ खाजा पो खान थाल्यो। पानी निकै मजाले आयो बाहिर, भिजाउने खालको। अनि यहाँ चाउचाउ बनाउनु भएछ, अनि यहाँ चाउचाउ पो खान थाल्यो। दाजुहरूकोमा चाउचाउ पकाउनु भएछ, तातो तातो चाउचाउ। पानी पर्दैछ बाहिर, अब खाएर बसेर जाने। नगर, म चाहिँ यसलाई लिएर जाँदैछु होइन। दाइ पनि हुन्छ त्यहाँ मासतिर घरको, चाउचाउ खाइयो दाइकैमा बसेर। अनि बाबा चाहिँ बाइकमा जानु भन्दा बाइकमा जानुभएको छ। पानी चाहिँ निकै ठुलो आउँदैछ जस्तो छ त्यो पारीबाट। यताको मौसम यस्तो खुलेर हल्का डाँडा देखिरहेछ होइन। म चाहिँ योसँग हिँड्दैछु। बाबा बाइक लिएर अलिक तलै जानुभएछ, निकै तलै जानुभएछ। अनि पुग्न आँट्यो अब चाहिँ म। अनि पुगेपछि यसलाई बाइकमा हाल्ने, बाइकमा जाने। त्यही हो, रमाइलो भयो आज होइन। माथि उत्तिस गाडी राम्रोसँग रोपेको रहेछ रुख। यस्तै छ गाइज। यो पहिरो चाहिँ निकै ठुलो पनि गएको छ होइन, सानो खोल्सा मात्रै हो क्या यो खासमा चाहिँ। हेर्नु न माथिबाट, आमामामामा, निकै ठुलो पो गएको छ त पहिरो त। अहिले पनि लड्न सक्छ, पानी आइरहेको छ। निकै ठुलो पहिरो गयो तल। यो पहिरो चाहिँ ठ्याक्कै तल हाम्रो घरदेखि वल्लो घर पल्लो घरको परतिरको खोल्सामा भेट्छ क्या। तलतिर हेर्नु न पहिरो लडेर, म भोलि पर्सि देखाउँछु होइन। पहिरो चाहिँ ओभरै लडेको छ कि यहाँ हुँदी त पारिपट्टि झन् धेरै लडेको छ। बाटो साटो सबै ध्वस्त। पहिरो हेरौँ है, यो पारी हो। तल हुँदै हेरौँ, यता हेरौँ, यता हेरौँ, उता पारी हुँदी घर घरै पुरै घरको ठ्याक्कै आँगन आँगनबाट गएको छ पहिरो पनि। सकेको छ नि त्यो पारी त। खुलेको दिन, मौसम अलिक खुल्ला भएको दिन म देखाउँछु होइन।
फेरि यहाँदेखि बोक्छु नि होइन। पानीले यस्तो।
सो गाइज, अब चाहिँ म चिया पकाउँछु होइन, अनि चिया पकाएर खाएर सुत्छु। अनि आजको ब्लग चाहिँ त्यति एन्ड हुन्छ। Thank you so much for watching. Bye bye guys.